आज उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी दर्ता गरेको 13 दिन बितेको छ। आजका 32 दिनपछि मतदान हुँदैछ। सबैतिर परिवर्तनको खोजी भइरहेको छ। मतदाताहरू परिवर्तनकै पक्षमा छन्। अब मतदाताहरूले व्यवस्था परिवर्तनका लागि मतदान गर्ने हुन् कि पार्टी परिवर्तनका लागि मतदान गर्ने हुन् कि उम्मेद्वार मात्र परिवर्तन गर्न खोजेका हुन्, त्यो परिवर्तनको अनुमान अहिले नै गरिहाल्न सक्ने अवस्था छैन। तर देशभर निर्वाचनको माहौल तातेर गएको छ। झापा 5मा आफ्नो उम्मेदवारी दर्ता गरेका रास्वपाका वरिष्ठ नेता बालेन शाहले 13 दिनमा 23 जिल्लामा आफै पुगेर जनतालाई आफूलाई प्रधानमन्त्री बनाउनका लागि रास्वपालाई मतदान गर्न आग्रह गरिसकेका छन्। काठमाडौँको मेयर पदबाट राजीनामा गरेर झापा 5मा उम्मेदवारी दर्ता गराएका बालेनले पूर्वी नेपालमा 6 दिन बिताए। त्यसपछि काठमाडौँका तीनै जिल्लाका उम्मेद्वारसँग छलफल गरेका बालेन माघ 13 गते सुदूरपश्चिम दौडामा निस्किए। 4 दिनसम्म सुदूरपश्चिम प्रदेशमा बसेका बालेन 16 गते कर्णाली प्रदेशको कालीकोट र दैलेख पुगेका थिए। त्यहाँबाट सुर्खेत हुँदै 17 गते शनिबार सुर्खेत विमानस्थलबाट उनी काठमाडौँ फर्केका छन्। बालेनले आफ्नो मनोनयन पत्र दर्ता गरेपछिका 13 दिनमा 23 जिल्लाको भ्रमण पूरा गरेका छन्। बितेका 13 दिनको प्रचार प्रसारलाई हेर्दा बालेनको दौडाहा चितुवाको गतिमा देखिएको छ। उनी सरदर दिनको 2 जिल्लामा पुगेका छन्। बालेनको अनुपातमा अन्य दलहरूको चुनावी दौडाहा भने कछुवाको गतिमा देखिएको छ। हरेक उम्मेद्वारका लागि निर्वाचन जित्नु अपरिहार्य लक्ष्य हुन्छ। जित सुनिश्चित गर्न सबैभन्दा सुरक्षित बाटो आफ्नै निर्वाचन क्षेत्रका मतदातासँग निरन्तर सम्पर्कमा रहनु हो। त्यसैले प्राय उम्मेद्वार आफ्नो क्षेत्र छाडेर धेरै टाढा जान चाहँदैनन्। घर दैलो, टोल भेला, स्थानीय समस्या सुन्ने र समाधानको आश्वासन दिने काममै उनीहरूको अधिकांश समय बित्छ। तर यसपटकको आम निर्वाचनले यो परम्परागत शैलीलाई केही हदसम्म भत्काएको छ। तीन प्रमुख राजनीतिक शक्तिले भावी प्रधानमन्त्रीका उम्मेद्वार घोषणा गरेर निर्वाचनमा होमिएका छन्। निर्वाचन आयोगले फागुन 4 गतेबाट मात्रै औपचारिक प्रचार प्रसारको समय तोकेको छ, तर त्यसअघि नै राजनीतिक माहौल तातिसकेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको देश दौडाहा सबैभन्दा चर्चाको विषय बनेको छ। पूर्वदेखि सुदूरपश्चिम र कर्णालीसम्मको लामो यात्राले उनलाई सामाजिक सञ्जालदेखि चोक चौतारासम्म बहसको केन्द्रमा ल्याइदिएको छ। यस्तै पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5बाट उम्मेद्वार छन्। मनोनयन दर्ताका लागि उनी झापा पुगे। केही दिन औपचारिक कार्यक्रम सकेर विराटनगर हुँदै पुनः काठमाडौँ फर्किए। एमाले उनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। तर ओलीको चुनावी कार्यक्रम मूलत आफ्नै क्षेत्र केन्द्रित देखिन्छ। पार्टी संरचना बलियो भएकाले उनी धेरै जिल्लामा प्रत्यक्ष पुग्नुपर्ने दबावमा छैनन्। नेपाली कांग्रेसको अवस्था अलि फरक छ। लामो आन्तरिक विवादपछि भएको विशेष महाधिवेशनले नीतिगत र नेतृत्वगत परिवर्तन ल्याएको छ। नयाँ सभापति चयनसँगै गगन थापा भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत भएका छन्। उनले साबिकको काठमाडौँ 4 छाडेर सर्लाही रोजे। उनी उम्मेदवारी मनोनयन दर्ता गर्न सर्लाही पुग्न भ्याएनन्। वारिस मार्फत मनोनयन गराएर केही दिनपछि सर्लाही पुगेका गगन केही दिन त्यहाँ बसेर फेरि काठमाडौँ फर्किएका छन्। यी दुवै दल दशकौंदेखि देशका सबै जिल्लामा जरा गाडेका शक्तिहरू हुन्। तिनका नेता कार्यकर्ताबीच लामो समयदेखिको चिनजान र सञ्जाल छ। त्यसैले उनीहरूलाई नयाँ परिचय खोज्नुपर्ने बाध्यता छैन। तर बालेन शाहको अवस्था ठिक उल्टो छ। काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर राष्ट्रिय राजनीतिमा प्रवेश गरेका बालेनका लागि अधिकांश जिल्लाका भूगोल, नेता कार्यकर्ता र मतदाता नयाँ हुन्। रास्वपा आफै नयाँ पार्टी हो, संगठन संरचनामा जोडिने क्रममा छ। बालेनले पार्टी कार्यालयमा समेत एक दुई पटक भन्दा धेरै पाइला टेकेका छैनन् होला। उनी औपचारिक रूपमा मेयर पदबाट राजीनामा दिएर घन्टी घरमा प्रवेश गरेसँगै चुनावी दौडामा निस्किहाले। उनको पहिलो राजनीतिक यात्रा मधेसबाट सुरु भयो। जनकपुरमा आयोजित परिवर्तन उद्घोष सभा सम्बोधन गरेपछि उनी पूर्वतिर लागे। माघ 5 गते जनकपुरबाट झापा प्रस्थान गरेका बालेनले 6 गते झापा 5मा उम्मेदवारी मनोनयन दर्ता गरे, जहाँ एमाले अध्यक्ष ओली पनि प्रतिस्पर्धामा छन्।